राख्याको छु सजै ये मुटुमा भरी, मनभित्र सजाएको थिएँ छाडी गई तै त, मनभित्र सजाएको थिएँ छाडी गई तै त। रात निन्नै दिन फोक्नै डुलिरहन्छु मै त।
जीवनमा खुसी हुनलाई त्यति ठुलो कुराको आवश्यक पर्दैन। त्यो कुरा तपाईँले आफैभित्र पाउनुहुन्छ र त्यो हो तपाईँको सोच। तपाईँले जस्तो सोच्नुहुन्छ त्यस्तै तपाईँको जीवनमा लागू हुँदै जान्छ। तपाईँले सकारात्मक सोच्नुहुन्छ, नकारात्मक सोच्नुहुन्छ, त्यस्तै किसिमको प्रभाव तपाईँको जीवनमा पर्दै जान्छ। त्यसैले सकारात्मक रूपमा सोच्नुहोस्, आफू पनि खुसी रहनुहोस् र अरूलाई पनि खुसी बनाउने प्रयास गर्नुहोस्। नमस्कार, कार्यक्रम गुड मर्निङ टुडेमा स्वागत छ। म शुभेच्छा रेग्मी। हामी यस कार्यक्रममा हरेक दिन एकजना नयाँ अतिथिसँग कुराकानी गर्ने गर्छौँ र आज पनि हामीसँग स्टुडियोमा एकजना विशेष अतिथि उपस्थित भइसक्नु भएको छ। उहाँ हुनुहुन्छ गायक तथा सङ्गीतकार भुवन प्रकाश बडु। आज हामी उहाँसँग कुराकानी गर्दा उहाँको साङ्गीतिक यात्राको कुराकानी गर्नेछौँ भने उहाँले गरेका सङ्घर्षहरूदेखि लिएर उहाँको जर्नीमा के कस्ता घटनाहरू घटे या भनौँ के कस्ता रचनाहरू रच्नुभयो, यो विषयमा कुराकानी गर्नेछौँ। अहिले पनि उहाँलाई ढिला नगरी स्वागत गरौँ। स्वागत छ सर यहाँलाई।
हस्, धन्यवाद।
आराम हुनुहुन्छ?
एकदम ठिक छ।
केमा व्यस्त हुनुहुन्छ?
अब अहिले गीत सङ्गीततिरै हो। रेकर्डिङ स्टुडियो छ, बिग परवेश रेकर्डिङ स्टुडियो। अब त्यो एरेन्ज गर्ने अनि सङ्गीत गर्ने, सिङ्गिङ गर्ने, त्यही हो।
चलिरहेछ यतिकै।
ठिक छ।
अब मैले के गरौँ, सुरुवात यहाँबाट यो सङ्गीतकै कुराबाट सुरुवात गरौँ कि अनि यहाँको यात्राबाट कुरा गरौँ?
ठिक छ, तपाईँलाई जस्तो लाग्छ। मैले चाहिँ अब यताउता यदि चाहिँ इन्टरभ्यूतिर गयो भने मैले आफ्नो साधन एउटा बोकेर नै जान्छु, लिएर आएको छु, हार्मोनियम लिन्छु ल म।
यहाँको साधन हामीले पनि अब दर्शकहरूलाई देखाउन त।
धन्यवाद।
अब हामी प्रसङ्गमा छिर्नुभन्दा अगाडि यहाँको सङ्गीतबाटै हामीले यो सबै बिहानी स्टार्ट गरौँ न त।
हस्। यो शब्द सङ्गीत गोपाल सूचीकारको छ। मैले गाएको यो पुरानो गीत हो मेरो। यो गीत यहाँहरूको माझमा प्रस्तुत गर्न चाहन्छु। उसै बिना बाँच्दैन नि भन्छौ, तडपिदिन्छु उसै बिना भन्छौ, ए माछी हो कति माया गर्छौ पानीलाई, हे माछी हो कति माया गर्छौ पानीलाई, सारा जीवन उसैलाई भन्छौ, बाँच्दिन नि उसै बिना भन्छौ, ए माछी हो कति माया गर्छौ पानीलाई। आधीसँग लड्दै जान्छु बरु, भुमरीमा खेल्दै जान्छु बरु, नबनाऊ अलगुनी बाट, नबनाऊ अलगुनी बाट, ऊ बिना त म कहाँ कहाँ, ए माछी हो कति माया गर्छौ पानीलाई।
निकै मिठो गाउनुभयो। आशा छ हाम्रो दर्शकहरूको दिन पनि आज सङ्गीतमय नै बनोस्, किनभने हाम्रो बिहानीको सुरुवातै सङ्गीतबाट भएको छ। सो अब प्रसङ्गमा प्रवेश गर्छु म, होइन? यहाँको यो यात्राको सुरुवाती चरणमा अलिकति सम्झिन चाहन्छु म। यहाँले सुरुवात चाहिँ कहाँबाट गर्नुभयो, कसरी गर्नुभयो?
पहिलो कुरा त अब मैले भन्दै आएको छु, मेरो पारिवारिक वातावरण नै सङ्गीतमय नै थियो। मेरो बुवा पनि उस्ताद नै हो, उहाँ चाहिँ अब क्लासिकल गीतहरू, राग रागिनीहरू, रामलीला नाटकहरू, हरिश्चन्द्र नाटकहरू गर्नुहुन्थ्यो।
हजुर।
बुवाको प्रेरणाबाट चाहिँ म चाहिँ अलिक प्रभावित भएर सङ्गीततर्फ चाहिँ लागेको हो।
हजुर। भनेपछि पारिवारिक क्षेत्रबाटै यहाँले सबै ज्ञानहरू प्राप्त गर्नुभयो।
हजुर।
यो अब यहाँले यो क्षेत्रमा प्रवेश गर्दाखेरि यहाँलाई कठिनाइ चाहिँ कतिको भोग्नुभयो? यसै त पारिवारिक क्षेत्रमा अब सबै कुराहरू ज्ञानहरू प्राप्त गरिसक्नु भएको थियो, तर पनि हुन्छ नि एउटा।
अब यस्तो हुन्छ, कठिनाइ भन्ने कुरा त हरेक क्षेत्रमा कठिनाइ नै छ होइन। जिन्दगीमा एउटा सङ्घर्ष त हो, सङ्घर्ष गर्दै जाँदाखेरि चाहिँ अब सुखको आभूति त एकदमै कम नै हुन्छ होइन। म्युजिक फिल्डमा त्यही पनि अब नेपाली समाज, त्यही पनि हामी अब विकट ठाउँ सुदूरपश्चिमको मान्छे होइन।
हजुर।
अब छोरोले चाहिँ अरू नै काम गरिदिएको भए हुन्थ्यो एउटा पर्ने। अब आजभन्दा लगभग 3 दशक पहिलाको कुरा गर्दैछु म, मलाई 3 दशक भइसक्यो म्युजिक फिल्डमा निरन्तरता दिएको।
हजुर।
अब मलाई चाहिँ अब बुवाले चाहिँ अब यही फिल्डमा लागेर अब राम्रो नाम कमाउनु भएको छ यताउता भन्ने टाइपको लागेर आफू पनि यस्तै बन्न सकेपछि हुन्थ्यो टाइपको होइन। त्यही तरिकाले चाहिँ उहाँबाट प्रेरित भएर चाहिँ म चाहिँ यो क्षेत्रमा लागेँ। अब 2050 सालदेखि चाहिँ म अब प्रोफेसनल हिसाबले भनौँ न म्युजिक फिल्डमा लागेँ म। हरेक प्रोग्रामहरूमा गइयो, धेरै कठिनाइहरू भोग्नु पर्यो। मैले भनेको पनि छु, अब प्रोग्रामहरूमा जाँदाखेरि अब त्यहाँ विकट ठाउँहरू पनि जानुपर्ने हुन्थ्यो होइन।
हजुर।
प्रोग्रामहरूको सिलसिलामा काँचो भात खाइएको छ, स्याउलामा सुतेको छ, धेरै छ नि,
सो एउटा पारिवारिक क्षेत्रबाटै आए पनि आफ्नो एउटा सङ्घर्ष भने चाहिँ भइरह्यो, निरन्तरता भयो।
भइरह्यो निरन्तरता नै भइरह्यो।
यो सङ्घर्षकै क्रममा अब भन्नुभयो यहाँले 3 दशक जति यहाँले यो क्षेत्रमा बिताउनु भयो नि, यो 3 दशकमा स्टार्टिङ जुन 2050 सालबाट यहाँले स्टार्ट गर्नुभयो, त्यो स्टार्टिङ र अहिलेको यो जुन समय छ नि सङ्गीतको क्षेत्रमा कतिको फरक पाउनु भएको छ?
हजुर हजुर, फरक त निकै नै छ। अब त्यतिखेर अब स्टेज प्रोग्रामहरूमा गइन्थ्यो। 52 सालमा मैले पहिलो आधुनिक एल्बम प्रयास नामक एल्बम निकालेँ।
हजुर।
त्यतिखेर अब त्यहाँबाट सुदूरपश्चिमबाट काठमाडौँ आउनु पर्दा आफू सानै उमेरमा पनि सानै, अनि बुवाले चाहिँ अब त्यो कपडाको त्यो प्यान्टमा चाहिँ यस्तो भित्र यस्तो पोकेटमा पैसा राखेर अनि सियोले चाहिँ यसरी सिलाएर पठाउनु भएको थियो।
हजुर।
रिमा रेकर्डिङ स्टुडियोमा मैले रेकर्ड गरेको थिएँ त्यतिखेर।
हजुर।
मलाई त्यतिखेर 3 महिना जति चाहिँ लाग्यो यहाँको बसाइ। अब धेरै गाह्रो नै, अब स्टुडियो कस्तो होला के होला, अब अहिलेको जस्तो प्रविधि पनि थिएन त्यतिखेर, लाइभ नै हुन्थ्यो। लाइभ इन्स्ट्रुमेन्ट म्युजिसियन सरहरू चाहिँ बजाउनुहुन्थ्यो अनि आफू उभिएर गाउनु पर्थ्यो। अलिकति बिग्रिएपछि गाली पो खाइने हो कि भनेर पनि त्यसरी चाहिँ रेकर्ड गरिन्थ्यो। अब अहिले चाहिँ तपाईँको अनेक प्रविधिहरू आएको छ, अटो ट्युनका कुराहरू छ होइन। अब सुर नलागेपछि सुर लगाइदिने होइन, अब जस्तो अब भोइसमा थ्रिलिङहरू छैन त्यो चाहिँ त्यो अटो ट्युनले गराइदिने होइन। अब शब्द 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 लिएर जोडेर चाहिँ अब गीत बन्छ भने त्यतिखेर हाम्रो पालामा चाहिँ जस्तो अहिले हाम्रो प्रोग्रामहरू प्रत्यक्ष यसरी चलिरहेछ होइन, रेकर्डेड प्रोग्रामहरू त थुप्रै हुन्छ नि।
हजुर। हजुर, हजुर।
हो यही तरिकाले चाहिँ त्यतिखेर लाइभ गर्नुपर्ने हुन्थ्यो। लाइभमा चाहिँ बहुतै गाह्रो, त्यतिखेरको बहुत कठिन थियो। त्यति टाढाबाट काठमाडौँ आउँदाखेरि धेरै नै कठिन थियो त्यतिखेर।
हो। अब यहाँले भन्नुभयो नि जुन अहिले त विभिन्न किसिमका प्रविधिहरू जोडिएका छन्, अब स्टुडियोभित्रै धेरै प्रविधिहरू जोडिसकेका छन्, यसले चाहिँ कस्तो खालको असर पारेको जस्तो मान्नुहुन्छ?
प्रविधिहरू जोडिएको छ।
सकारात्मक खालको प्रभाव पारिरहेछ कि नकारात्मक खालको प्रभाव पारिरहेछ कि? किनभने अब यहाँले भने जस्तै अब शब्द शब्द जुन जोडेर अब गीत बनिरहेछ, अटोटुनहरू हालिरहेछ नि त, यसले चाहिँ कस्तो किसिमको प्रभाव पारिरहेछ त?
हो, अब कस्तो छ भन्नुहुन्छ भने त्यतिखेर हामी चाहिँ अब म्युजिक अध्ययन गरेर आएको हो नि त हामीले चाहिँ होइन, म्युजिक अध्ययन गरेर चाहिँ हामी आयौँ।
हो।
अहिले चाहिँ अब पछिल्लो समय मैले त्यो भन्न खोजेको चाहिँ होइन होइन, कसैलाई मेरो शब्दले कसैलाई नबिजोस्। र म के भन्न चाहन्छु भने अहिले भाइरलको सिस्टम चाहिँ भएको कारणले जुन हामी साधना गरेर वर्षौँसम्म हामीले साधना गरेर आएको व्यक्तिहरू अलिकति भनौँ न अलि ओझेलमा परेको जस्तै होइन। अहिले प्रविधिले गर्दाखेरि चाहिँ तपाईँको अब भनिसकेँ अघि पनि मैले, अब त्यो टाइमिङ छैन, टाइमिङको लागि चाहिँ अब शब्द शब्द जोड्न मिल्छ होइन।
अब स्वर छैन, अटोट्युनले अलिकति त्यसलाई चाहिँ मास्छ होइन, अब इक्वलाइजरहरू अन्य कुराहरू गर्दाखेरि चाहिँ होइन, मिक्सिङ मास्टरिङमा चाहिँ धेरै कुराहरू सुधारिन्छ।
हो।
अनि उहाँहरू चाहिँ कहिलेकाहीँ अब यदि यसरी लाइभ चाहिँ कुनै इन्टरभ्यूमा जानुभयो भने, गाउनुभयो भने त्यतिखेर प्रश्न थाहा हुन्छ कि वास्तवमा भोइस के रहेछ त, अनि साधना गरेको मान्छेको भोइस कस्तो हो, अनि साधना नगरेको मान्छेको कस्तो हो भन्ने त्यही नै हो। तर यसले असर भन्ने कुरा के हो भने म्युजिक सिक्नु नसिक्दाखेरि पनि हुँदो रहेछ भन्ने एउटा त्यो प्रभाव परेको छ कि कतै नयाँ आगन्तुक भाइरल कलाकार भाइ बहिनीहरूलाई म के भन्न चाहन्छु भने यहाँहरू आउनुहोस् होइन, यो प्लेटफर्म हो, सबैको लागि खुल्ला छ, तर केही अध्ययन गरेर आउनुहोस्, म्युजिक अध्ययन गरेर आउनुहोस्।
हो,
आज आयो भोलि चाहिँ गयो त्यो होइन नि त, निरन्तरता त निरन्तरता नै हुन्छ नि होइन।
एकदमै।
अध्ययन गरेर आउनु र होइन एउटा चाहिँ भाइरल भएर आउनुमा धेरै फरक छ।
सो अब यो त कुरा भइहाल्यो होइन, मैले एउटा छुट्टै प्रसङ्ग जोडेँ। यहाँको लागि सङ्गीत भन्ने कुरा छ नि, कसरी लिनुहुन्छ यहाँले सङ्गीतलाई?
हजुर, सङ्गीत भनेको चाहिँ अब मानवलाई मात्र नभएर एउटा प्राणीलाई पनि नभई नहुने एउटा सब्जेक्ट हो सङ्गीत भनेको। सङ्गीतले हरेक दुःख सुखलाई एउटा बिसाउने एउटा पाटो हो। सङ्गीत भनेको हरेक नसा नसामा चाहिँ हुन्छ भन्छन् नि।
हो।
एउटा सानो एउटा बच्चाले पनि अब कुनै एउटा रुइरहेको बेला चाहिँ यसो मोबाइलमा एउटा गीत बजाइदिनुहोस्, त्यतिखेर खुसी हुन्छ। सङ्गीत भनेको चाहिँ हरेक दुःखको एउटा साथी हो।
सो यहाँले एउटा साथीको रूपमा चाहिँ सङ्गीतलाई लिनुहुन्छ।
एकदमै।
कुराकानी गर्दै गर्दाखेरि चाहिँ यहाँको गीतहरू पनि एकदमै सुन्न धेरै पनि रहर छ, दर्शकहरूलाई पनि कति पनि रहर होला होइन। सो यहाँको जुन पहिलो रिलिज थियो नि, त्यो पहिलो रिलिज चाहिँ यहाँले गाइदिनुहुन्छ कि?
मैले आज छुट्टै तयारी गरेर लिएर आएको छु, किनभने मेरो चाहिँ के छ भने मेरो अलिकति कमजोरी पनि म यहाँ आज प्रत्यक्षमा बताउँछु।
यहाँको तयारी चाहिँ के छ? हजुर।
खासमा सिङ्गिङको लागि चाहिँ म यो क्षेत्रमा प्रवेश गरेको मान्छे हो। त्यतिखेर 2052 सालतिर भनौँ न एउटा पारिवारिक वातावरण नै अब त्यति चाहिँ अब गाह्रै नै थियो, कठिन नै थियो होइन, धेरै कुराहरू फाइनेन्सियली एकदमै कठिनै थियो।
हजुर हजुर।
अनि त्यस पछाडि म चाहिँ ठ्याक्कै पाटो चेन्ज गरेँ मैले, किनकि सधैँ अब गीत निकाल्दा अब त्यो जुटाउन फाइनेन्सियली जुटाउनै गाह्रो हुने। अनि म चाहिँ यतातिर चाहिँ अब वाद्यवादनतर्फ एरेन्जिङतर्फ आउँदाखेरि चाहिँ मेरो अलिकति सिङ्गिङ चाहिँ अलि ओझेल पऱ्यो, तर मलाई चाहिँ आर्थिक पाटो अलिकति चाहिँ सबल चाहिँ भयो, तर सिङ्गिङ अलि ब्याक भयो।
हजुर।
र त्यो ब्याक हुँदाखेरि चाहिँ मलाई के भनेपछि अब सिङ्गिङ नै भइदिएको भए धेरै कुराहरू चाहिँ त्यो गर्नु मिल्थ्यो। म चाहिँ एरेन्जिङमै व्यस्त भएँ बढी जस्तो, अनि लिरिक्सहरू त्यति याद नहुने कि मलाई, मेरो कमजोरी भनेको लिरिक्स यादै हुँदैन मलाई।
हजुर। हजुर।
आज मैले चाहिँ यसरी लिएर आएको छु। अब थुप्रै गीतहरू जो मैले योभन्दा पूर्व मैले इन्टरभ्यू दिएको गीतहरूभन्दा अलिक फरक खालको गीतहरू चाहिँ मैले त्यही कुरा रिपिट नहोस् भनेर म अर्को जोड्छु है।
यहाँकै तयारी सुनौ न त।
ओके ओके, मेरो तयारीमै गाउँछु म। अब म सुदूरपश्चिमको व्यक्ति भएको कारणले अब सुदूरपश्चिमको एउटा देउडा गीत यहाँ जोड्न चाहन्छु मेरो एरेन्ज सङ्गीतमा अनि भावना चन्दको शब्दमा दिपा रोकाएर मेरो सुरमा रहेको गीत हो, यहाँ जोड्न चाहन्छु म। पूर्णिको जुन झुल्क्या जन झुल्की मैना चरी, पूर्णिको जुन झुल्क्या जन झुल्की मैना चरी, राख्याको छु सजै ये मुटुमा भरी, राख्याको छु सजै ये मुटुमा भरी, मनभित्र सजाएको थिए छाडी गई तै त, मनभित्र सजाएको थिए छाडी गई तै त, रात निन्नै दिन भोक नै डुलिरहन्छु मै त, रात निन्नै दिन भोक नै डुलिरहन्छु मै त, मुना र मदन जसो पिरती लगाएको, कै जुनीको पापको फल हामीले पाएको, कै जुनीको पापको फल हामीले पाएको।
निकै मिठो गाउनुभयो।
देउडा गीत हो यो चाहिँ।
हजुर।
सो यहाँले देउडा गीत चाहिँ कतिको अब सुदूरपश्चिमकै ठाउँबाट भएर कतिको रुचाउनुहुन्छ गाउनलाई?
अब त्यही धरतीबाट, त्यही माटोबाट होइन, त्यही संस्कृति संस्कारबाट आएको मान्छे मन नपर्ने त कुरै हुँदैन। देउडा क्षेत्रले नै मलाई यहाँसम्म पुऱ्याएको हो।
हजुर।
आज म जहाँ छु त्यो क्षेत्रले, त्यो क्षेत्रको संस्कृतिले यहाँसम्म पुऱ्याएको, औधी माया लाग्छ मलाई।
है, आफ्नो क्षेत्रको एउटा आफ्नो भूमिको त माया त छुट्टै हुन्छ अवश्य पनि। सो यो उहाँबाट अब सुदूरपश्चिमबाट यता आउनु भएको छ, यत्रो 3 दशक जति यो क्षेत्रमा लाग्नुभयो। एउटा यहाँले अघि एउटा कुरा जोड्नुभयो, आर्थिक पाटो जोड्नुभयो, मैले यो थोरै जोडेँ। आर्थिक पाटोमा यो क्षेत्रमा लागेपछि आर्थिक पाटोमा चाहिँ कतिको कठिनाइ आउँदो रहेछ भनौँ न, आफूले आफूलाई एउटा स्टेबल रूपमा एउटा स्टेबल बनाउनलाई चाहिँ कतिको गाह्रो हुँदो रहेछ?
गाह्रो त अब भनिहालेँ नि, अब स्टार्टिङमा भनौँ न, स्टार्टिङमा अब गाह्रो नै हुन्छ। त्यो निरन्तरता भनौँ न, त्यसलाई दिन सकियो भने, अघि पनि भने म्युजिक सेक्टर मात्र होइन, हरेक सेक्टरमा चाहिँ निरन्तरता चाहिन्छ नै होइन।
हो।
अब आज आयो एउटा गीत रेकर्ड गरायो, यो गीतले के पनि भएन, अब छोडिदिउँ अनि बाटो चेन्ज गर्यो, त्यसले गर्दाखेरि गाह्रो हुन्छ। तर म के भन्छु भने यदि गीत सङ्गीतमै यदि आएर काम गर्ने साथीहरू हुनुहुन्छ भने पहिला अलिकति भए पनि म्युजिक अध्ययन गर्नुहोस्, धेरै नभए पनि सुरताल सम्बन्धी त्यो। अनि सेकेन्ड तपाईँको शब्द चुज गर्नुहोस् होइन, शब्द पनि त्यही तरिकाको। अनि थर्डमा चाहिँ तपाईँको सङ्गीत मेलोडी। अनि यति भयो भने अनि त्यसपछि बल्ल एरेन्जमेन्ट कुरा त पछि नै छ।
हजुर।
त्यसरी गयो भनेपछि अनि आयो मैले चाहिँ एउटा गीत गाएर म चाहिँ पपुलर हुनु छ, यति भए पुग्छ भन्ने सोचले चाहिँ आउँदाखेरि बहुतै गाह्रो छ। धेरै कुराहरू चाहिँ अध्ययन गरेर प्रवेश गरेपछि राम्रै छ।
सो यो क्षेत्रमा आउनलाई चाहिँ अध्ययन गरेर चाहिँ आयो भने अलिकति भए पनि थोरै राहत चाहिँ मिल्छ।
आर्थिक पाटो चाहिँ मिल्छ नि एकदमै।
सो यही कुरा गर्दाखेरि चाहिँ अब कठिनाइको कुराहरू भयो, सङ्घर्षको कुराहरू पनि भयो। यो सङ्घर्ष गर्दा गर्दै चाहिँ कहिलेकाहीँ हुन्छ नि एउटा लोएस्ट पोइन्ट हुन्छ नि मान्छेहरूको, अब यो क्षेत्रमा लाग्दा लाग्दा गर्दा गर्दा पनि नाइ भएन भन्ने खालको अवस्था हुन्छ नि, त्यो पोइन्ट पनि अवश्य आउँछ होला सङ्घर्षको क्रममा, होइन?
होइन, भनिसकेँ मैले अघि पनि यो कुरा मैले राखिसकेँ। एउटा मात्र निकालौँ आफू पपुलर बनौँ भन्ने हिसाबले आयो भनेपछि त के भन्नु नै छैन। कठिनाइ छ नि, हरेक सेक्टरमा कठिनाइ छ। तर के हो भन्दाखेरि म एक दिन सक्सेस हुन्छु भनेर चाहिँ आफूमा चाहिँ एउटा आत्मविश्वास हुनु पर्यो नि।
एउटा प्यासन चाहिँ हुनु पर्यो यो क्षेत्रमा।
यस,
सो यहाँलाई यो क्षेत्रमा काम गरिरहँदाखेरि अरू कुनै क्षेत्र पनि रोजौँ है भन्ने जस्तो चाहिँ भएन?
त्यो चाहिँ म कहिले सोचेन मैले। त्यस्तो भनौँ अब आदरणीय दर्शक श्रोताहरूको मायाले होला यो क्षेत्रमा चाहिँ अब मेरो फेरि धेरै ठुलो सपना पनि छैन, मैले यस्तो गर्नुपर्छ, यसरी हिँड्नुपर्छ, यसरी गर्नुपर्छ होइन। जे मैले नसोचेको कुरा मलाई पुगेकै छ भनौँ न, मैले नचिताएको कुरा चाहिँ म्युजिक फिल्मबाट नै मलाई पुगेको छ। भोलिको दिनमा चाहिँ अब खाली हात आएको खाली हात जानु नै छ होइन। त्यसमा त्यो लोभ लालच भन्ने कुरा मलाई केही पनि छैन, बस यत्तिकै हो, यही सेक्टरमा बाँच्न पाऊँ र यही क्षेत्रमा निरन्तरता दिन पाऊँ, सङ्गीतमा लागेर कलाकारहरूको चाहिँ सेवा गर्न पाऊँ, यही नै सोचिरहेको छु मैले।
निकै राम्रो सोच बोकेर अगाडि बढिरहनु भएको छ, धेरै पनि शुभकामना, होइन?
धन्यवाद।
सो अब हामी चाहिँ कुराकानी गर्दाखेरि चाहिँ अब अलिकति युवा वर्गतर्फ अलिकति ढल्क्यौँ। अहिले अब जति पनि नवप्रवेश युवा वर्गहरू हुनुहुन्छ, यो क्षेत्रमा प्रवेश गर्न खोज्ने या भनौँ न प्रवेश गर्दै हुनुहुन्छ, उहाँहरूको लागि चाहिँ एउटा यहाँले दिनुपर्ने सुझाव या भनौँ आफूले यत्रो 30-30 वर्षसम्म कमाएको एउटा अनुभव हुन्छ नि, के सेयर गर्न चाहनुहुन्छ?
यस्तो छ, मेन कुरा त अब अहिले त धेरै कुराहरू चाहिँ अब बुझिसक्नु भएको छ। धेरै पहिलाको जस्तो हाम्रो पालामा क्यासेट सिस्टम होइन, स्कुलमा रेकर्ड गर्ने, त्यो ड्याटमा गर्ने, क्रोममा गर्ने सिस्टम छैन अहिले। डिजिटल प्रविधि आइसक्यो, अहिले चाहिँ तपाईँको HD नै आइसक्यो भनेपछि मान्छेहरूलाई धेरै भन्नै पर्ने, सिकाउनु पर्ने छैन। तर एउटा मात्र कुरा उहाँहरूले के बुझिदिनुपर्छ भने म्युजिक फिल्डमा आइसके पछाडि आफूले के गर्नुपर्छ, कहाँ गएर मेरो चाहिँ कार्यलाई चाहिँ न्याय दिन सक्ने ठाउँ छ होइन। अब थुप्रै छ त, प्लेटफर्म थुप्रै छ नेपालमा। र यस्तो पनि छ, अब कुनै व्यक्तिहरू चाहिँ कता कता ठोकेर आएर पनि धेरै ठक्कर खाएर चाहिँ आएर पनि निराश भएर फर्केको पनि यहाँ कहानीहरू धेरै छ। तर चाहिँ के हो भने धेरै कुराहरू बुझ्नुहोस्, बुझेर आउनुहोस्, होइन।
हो।
म्युजिक फिल्डमा लाग्दाखेरि अग्रज मान्छेहरूलाई बुझ्नुहोस्, जस्तो हामीभन्दा अगाडिको जस्तै रामकृष्ण सरहरू हुनुहुन्छ होइन, शिशिर सरहरू हुनुहुन्छ आधुनिक फिल्डमा, देउडामा चाहिँ नन्द कृष्ण जोशी हुनुहुन्छ, गिरिराज उपाध्याय हुनुहुन्छ, नरेन्द्र रेग्मी जस्तो व्यक्ति हुनुहुन्छ, उहाँहरूको सल्लाह सुझावलाई मानेर आउनुहोस् होइन।
हजुर।
लोकदोहोरीमा चाहिँ अब नारायण राईमाजी जस्तो व्यक्तिहरू हुनुहुन्छ, पुरुषोत्तम दाईहरू हुनुहुन्छ होइन। उहाँहरूलाई चाहिँ केही कुराहरू सोधेर के छ त, थुप्रै अनुभव छ नि त उहाँहरूलाई, यति भए पुग्यो क्या होइन। अन्य कुरा चाहिँ अब स्टुडियोतिर अब डाइरेक्ट स्टुडियोसँग चाहिँ सरोकार गरेर आउनुभयो भने तपाईँहरूलाई सजिलो पनि हुन्छ। म त यही नै भन्न चाहन्छु। र अघि भनेको जस्तै थोरै अध्ययन चाहिँ गर्नुहोस् म्युजिकमा चाहिँ।
सो अध्ययन चाहिँ जरुरी नै छ जति भए पनि। सो यहाँले भने जस्तै अब विभिन्न मान्छेहरूसँग अलिकति कुरा बुझेर आउनुहोस् भनेर भन्नुभयो होइन, बुझेर आउने क्रममा चाहिँ अब त्यो मान्छेहरूसँग चाहिँ कसरी भेट गर्ने त भन्नाले कसरी उहाँसँग यो कुराहरू राख्ने?
यस्तो छ, जस्तो अहिले चाहिँ भनिहालेँ नि मैले, अब अहिले चाहिँ अब यो तपाईँको स्टुडियोसँग कन्ट्याक्ट गर्दाखेरि पनि पाउने कुरा हुन्छ, जस्तो अब गायक गायिकाहरूसँग पनि कन्ट्याक्ट गरेर चाहिँ उहाँहरूसँग चाहिँ भेट्नु सक्ने एउटा माध्यम हुन्छ। पहिला पो ल्यान्डलाइन थियो, पहिला यस्तो बोकेर त्यो सिडिएमए भनेर गाउँतिर चाहिँ फोनै नलाग्ने अनि चिठी पठाउने त छँदै छैन होइन, थियो नि।
हजुर, त्यस्तो पनि थियो है।
अब कहाँ, अब पहिला त अब चिठीले, अब त्यो म पहिला काठमाडौँ आउँदाखेरि केही पनि थिएन, फोनै थिएन, यहाँबाट चिठी पठाउँथेँ म घरमा, म यस्तो छ मेरो गीत रेकर्ड हुँदैछ भनेर पठाउँथेँ। अनि त्यो कहिले पुग्ने हो हातमा है, म घर पुगिसकेको थिएँ अनि बल्ल आउँथ्यो कि त्यहाँ।
हो। ए हजुर, भनेपछि अहिले प्रविधि जोड्या भएर पनि धेरै सहज चाहिँ छ।
धेरै सहज छ।
सो हामी अब कार्यक्रमको अन्त्यतिर आइसक्यौँ।
ए
यहाँसँग अझै पनि कुराकानी गर्न मन थियो होइन, जाँदा जाँदा एउटा केही मिठो गीत सुनाइदिनुहुन्छ कि?
ए हुन्छ हुन्छ, म अब एउटा जीवन सागर सरको शब्दमा रहेको, मेरै सङ्गीत र स्वरमा मेरो एरेन्जमा रहेको एउटा गीत छ, रुवाउने माया हजुर हँसाउने पनि माया, बसाउने घर जम फसाउने पनि माया। रुवाउने माया हजुर, रुवाउने माया हजुर, हँसाउने पनि माया, बसाउने घर जम फसाउने पनि माया, हो फसाउने पनि माया। जवानीमा यो मायाले सबैलाई छुँदो रहेछ, विश्वासमा घात भए जीवनभरि रुँदो रहेछ। उठाउने माया हजुर फसाउने पनि माया, बसाउने घर जम फसाउने पनि माया, हो फसाउने पनि माया।
जति सुने सुनिरहँ लाग्ने जस्तो स्वर पनि त्यस्तै, गीत शब्दहरू पनि त्यस्तै।
Thank you.
So यहाँको शब्दमा मैले अलिकति नोटिस गरेको बेसी चाहिँ मायाको कुराहरू चाहिँ अलिक बेसी नै समेटिँदो रहेछ होइन। सो यसको पछाडि केही रिजन त छैन नि?
त्यस्तो केही पनि छैन।
एउटा कुनै हुन्छ नि, एउटा केही कुराले इन्सपायर गरेको हुन्छ नि।
अब हामीले यस्तो हुन्छ, हामीले गाउने भनेको जस्तै मान्छेलाई हँसाउने पनि, रुवाउने पनि, मान्छेको मनमा यो भएको कुराहरू होइन, यथार्थ भएको कुरा हामीमा घट्छ भन्नु त होइन, होइन मेरै कहानी त होइन, होइन कसैको कहानीलाई जोडिएर चाहिँ बनाउने त्यही नै हो क्या हाम्रो चाहिँ खासमा।
यहाँको लाइफमा चाहिँ त्यस्तो कुनै कहानी घटेको छैन माया सम्बन्धी त्यस्तो केही?
छैन, त्यस्तो केही छैन छैन। माया प्रेम त अब सबैसँग हुन्छ नि, जस्तो आमा बुवासँग यताउता होइन सबैसँग छ। त्यस्तो अब भनौँ न जिन्दगीमा चाहिँ अब एकदमै डिपली त्यस्तो कसैसँग त्यस्तो चाहिँ अब म सानै उमेरदेखि मेन कुरा के भयो भनेपछि म एकदमै सानै बच्चैदेखि चाहिँ अब म्युजिक अध्ययन गर्न म काठमाडौँ आएँ।
हजुर हजुर।
त्यतिखेर चाहिँ फेरि अब यो कुरा यहाँ जोडिहालौँ होइन, सबै विधाहरू मैले प्ले गर्ने। म स्टुडियोमा पनि मैले सबै वाद्ययन्त्र जस्तो ढोलक, तबला, मादल, बाँसुरी, गिटार, मेन्डोलिन सबै विधा चाहिँ मैले चाहिँ उ गरेको। मैले चाहिँ आफै प्ले पनि गर्थेँ। मैले हजारौँ गीतमा मैले बजाएको छु। अब यो प्रत्यक्ष हेरिराख्नु भएको आदरणीय दर्शक श्रोताहरूलाई पनि थाहा होला होइन। म आफै एरेन्ज गर्ने, आफै चाहिँ लाइभ इन्स्ट्रुमेन्टहरू प्ले गर्ने भएको कारणले पनि अब धेरै अध्ययन गर्नुपर्ने हुन्थ्यो, त्यसको लागि समय चाहिन्छ। अब सामान्य हाँसो बोली त अब भइ नै हालिन्छ होइन, एउटा मानव जीवन हो होइन, त्यस्तो नै भएन भनौँ।
सो यहाँको यो व्यस्तताको बावजुद, यत्रो यो यति व्यस्त लाइफको बावजुद पनि हामीलाई समय दिनुभयो, त्यसको लागि धेरै धन्यवाद।
धन्यवाद तपाईँलाई पनि। जति पनि हाम्रो यो गुड मर्निङ टुडे प्रत्यक्ष प्रसारण आज हेरिराख्नु भएको छ, सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। मेरा हरेक सृजनाहरूलाई मन पराइदिनु भएको छ, अझै पनि आशा छ मेरा सृजनाहरूलाई माया गर्नुहोला, मन पराइदिनु होला भन्दै मलाई यहाँसम्म बोलाइदिनु भयो हाम्रो शुभेच्छा रेग्मीजीलाई पनि धेरै धेरै धन्यवाद दिँदै, यो टिभी टुडे फ्यामिलीलाई अन्तर्हृदयदेखि धन्यवाद दिँदै आज मेरो जन्मदिन पनि हो।
मैले यो कुरा त जोड्नै बिर्सेछु, जन्मदिनको धेरै शुभकामना है त।
धन्यवाद।
दर्शकहरूले पनि सुनिरहनु भयो होला, हेरिरहनु भयो होला होइन। सो हाम्रो यो धेरै धेरै शुभकामना छ, दर्शकहरूले पनि शुभकामना अवश्य पनि दिनुहुनेछ जति पनि हेरिरहनु भएको छ होइन।
हस्,
आगामी लाइफमा जति पनि यहाँले जर्नी तय गर्ने सोचिरहनु भएको छ या भनौँ नयाँ केही गर्ने प्लान गरिरहनु भएको छ, त्यसको लागि धेरै वेल विसेस।
Thank you.
आज हामीसँग हुनुहुन्थ्यो गायक तथा सङ्गीतकार भुवन प्रकाश बडु। आज हामीलाई उहाँले उहाँको यो सङ्गीतमय यात्राको, सङ्गीत यात्राको कुराकानी गरेर हाम्रो बिहानी नै सङ्गीतमय बनाइदिनु भएको छ। आशा छ तपाईँहरूको पनि आजको दिन सङ्गीतमय बन्नेछ भनेर निकै मिठो स्वरबाट निकै मिठा मिठा शब्दहरू गुनगुनाएर हाम्रो दिन पनि राम्रो बनाइदिनु भएको छ। आज हाम्रो निर्धारित कार्यक्रमको समय सकिसकेको छ। फेरि पनि हामी नयाँ अतिथिका साथ उपस्थित हुने नै छौँ। आजलाई बिदा दिनुहोस्। नमस्कार।